8000 रुपियाँ, 1 2 3 4 5 6 7 8 लिनुहोस् है, यो 8000 रुपियाँ छ। भएको तपाईँ नरुनुहोस् न, आफूलाई सम्हाल्न पर्छ नि। के कुराले चाहिँ मन दुख्छ? के बेड पनि छैन?
छैन।
अब उहाँको बेड पनि छैन जुन भाँचिएको थियो र अहिले चाहिँ जुन बस्नै नमिल्ने भएको कारणले गर्दाखेरि उहाँ अहिले भुइँमा सुतिराख्नु भएको छ र यही खर्च मार्फत चाहिँ मैले यो बेड।
सबैजनालाई राम्रोसँग विचार गर्नुहोला, सहयोग गर्दाखेरि मैले कहाँनिर होइन, हामी पनि भोलि मरेरै जाने हो, दुःखमै पीडामै जति भए पनि हामी पनि एक दिन खाना नपाए पनि बरु मरिन्छ।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म भक्तपुरमा आइपुगेको छु र केही दिन अगाडि मैले राजमती धामी जो एकल महिलाको जुन अन्तर्वार्ता लिएको थिएँ र उहाँ चाहिँ शारीरिक रूपमा एकदमै अशक्त हुनुहुन्छ र अहिले हिँडडुल गर्न पनि यो लट्ठीको सहारा लिएर हिँड्नुहुन्छ र दुईटा छोरी हुनुहुन्छ साथमा र उहाँलाई चाहिँ आफ्नो श्रीमानले एउटा छोरी एउटा छोरा हुनुहुन्छ र उहाँलाई चाहिँ श्रीमानले छोडेर गएको कारणले गर्दा यो बिचल्ली अवस्था भएको भिडियो तपाईँहरूमाझ हामीले प्रसारण गरेका थियौँ।
एउटा छोरी एउटा छोरा।
र त्यसको साथसाथै चाहिँ अमेरिकामा बस्नुहुने विमला विधान ठाकुर दिदीले चाहिँ आफ्नो छोराको सम्झनामा, विधान ठाकुरको सम्झनामा चाहिँ मलाई आर्थिक सहयोग मार्फत चाहिँ उहाँलाई यो खाद्यान्नहरू केही हस्तान्तरण गरिदिनु होला, खाद्यान्नहरू लगेर दिइदिनु होला भन्नुभएको थियो। र आज चाहिँ मैले यो खाद्यान्नहरू साथसाथै चाहिँ उहाँलाई मैले यो 8000 रुपियाँ, 1 2 3 4 5 6 7 8 लिनुहोस् है, यो 8000 रुपियाँ छ। के छ राजमतीजी? नमस्ते।
नमस्ते दाई, हजुर आउनुभयो, हजुरले गर्दा आज मैले भनौँ न खाद्यान्न पाएँ। अनि यो पैसाले मैले सेकेन्ड ह्यान्ड भए पनि खाट किनेर नानी बाबुलाई होइन सुताउँछु।
के बेड पनि छैन?
छैन।
अब उहाँको बेड पनि छैन जुन भाँचिएको थियो र अहिले चाहिँ जुन बस्नै नमिल्ने भएको कारणले गर्दाखेरि उहाँ अहिले भुइँमा सुतिराख्नु भएको छ र यही खर्च मार्फत चाहिँ मैले यो बेड किन्ने पैसा पनि उहाँलाई दिएको छु। र अब खाद्यान्न के छ, यो चामलले पुग्छ? कति समय पुग्छ?
पुग्छ, 1-1.5 महिना पुग्छ।
1-1.5 महिना पुग्छ है।
हजुर।
भनेपछि फेरि अब 1-1.5 महिनापछि फेरि गाह्रो अवस्था आउँछ है, फेरि कसरी खाने के गर्ने भन्ने हुन्छ।
हजुर।
अनि के छ तपाईँको श्रीमान चाहिँ सम्पर्कमा आउनु भएन हामीले भिडियो प्रसारण गरेपछि?
नाइ नाइ, उहाँ सम्पर्कमा आउनुहुन्न।
किन हो त खासमा? अब आफ्नो श्रीमतीको त माया नभए पनि आफ्नो सन्तान होइन, आफ्नो रगत जुन एउटा छोरा छोरीको त माया हुनुपर्ने हो नि,
माया नै छैन उसलाई।
माया छैन है।
नाइ।
अब कतिपय देश विदेशमा रहनुहुने दर्शक महानुभावले धेरैलाई सहयोग गर्दै आउनु भएको छ र अहिले पछिल्लो समय अब बिर्ख विश्वकर्माको जुन कुराहरू आइराख्दाखेरि चाहिँ अहिले सहयोग गर्नका निम्ति पनि दर्शक महानुभावहरू एकदमै भनौँ न गाह्रो मान्नुहुन्छ, किनभने वास्तविक पीडितले चाहिँ पैसा पाइरहेको हुँदैन। र अब जो कलाकारिता क्षेत्रमा जो गायकको रूपमा स्थापित बिर्ख विश्वकर्माले लाखौँ रुपियाँ पैसा चाहिँ जुन क्यान्सरै नभएको बिरामी पनि क्यान्सर भनेर पैसा उठाइसकेपछि यस्ता दुखी पीडितहरूलाई निकै गाह्रो अवस्था परेको छ र उहाँ दृष्टिविहीन हुनुहुन्छ, अशक्त हुनुहुन्छ, श्रीमानले छोडेको छ। यति पीडा हुँदा हुँदै पनि कतिपय भनौँ न फेक बिरामीहरूको कारणले गर्दा चाहिँ यस्ता पीडितहरू, उहाँ दिदी जस्तो पीडितहरूले चाहिँ सहयोग नपाइरहेको अवस्था छ। र तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने यस्ता वास्तविक पीडितलाई सहयोग गर्नुहोस्, जो चाहिँ आएर मिडियामा रोएर नाटक गरेको भरमा चाहिँ जुन लाखौँ उठाउने त्यस्ता पीडितबाट चाहिँ अवश्य पनि जोगिनु होला। र तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। र उहाँको अवस्था एकदमै गाह्रो छ। हामीले कोठाको अवस्था पनि हामीले तपाईँहरूमा देखाएका थियौँ। र के छ अहिले तपाईँ माग्न जानु भएको छ कि छैन?
जान्छु, गएँ। अनि आज पनि जाँदै थिएँ, अनि हजुरले आउँछु
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भन्नुभयो, अनि बसेको हो।
जुन अमेरिकामा रहनुहुने दिदीले सहयोग गर्नुभएको छ धेरै थोरै, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरको कारणले मेरो नानी बाबु भुइँमा चिसो भुइँबाट अब बेडमा सुताउँछु। हजुरलाई धेरै धेरै धन्यवाद। राम्रो होस्, हजुरलाई धेरै राम्रो होस्। परदेशको ठाउँमा बस्नु भएको छ होइन, राम्रो काम गर्नुहोला भन्न चाहन्छु।
अनि के छ, छोरा कता छ अहिले?
छोरा साथीलाई दिनुभयो।
ए छोरा चाहिँ साथीलाई है, भर्खर यहीँ हुनुहुन्थ्यो।
हजुर।
अनि छोरी चाहिँ कता जानुभएको छ?
छोरी स्कुल।
ए स्कुलमा पढ्छिन्।
हजुर।
अनि कसरी चाहिँ अब पढाइराख्नु भएको छ, के छ तपाईँले अब दिनभरि माग्न जानुहुन्छ, मागेको पैसा कति हुन्छ?
कहिले 100 रुपियाँ हुन्छ, कहिले 100 रुपियाँ नि हुँदैन, अनि कहिले खाली हात पनि फर्केर आउनुपर्छ। हिजो गएको, हिजो 60 रुपियाँ भएको थियो, अनि 60 रुपियाँ भएको थियो, अनि त्यतिमै चित्त बुझाउनु पर्यो।
ए 60 रुपियाँले अब तपाईँको छोराछोरी र तपाईँ अब खानालाई नै दाउ दाउ छ है।
हजुर।
भनेपछि अब दिनभरि माग्न गएको जुन पैसाले के गर्नुहुन्छ त्यो पैसाले तपाईँ?
नानी बाबुलाई त्यही त हो, कहिले पेन्सिल, आज पेन्सिल लग्यो, बेलुका बिहान पेन्सिल हातमा दियो, बेलुका पेन्सिल घर ल्याउँदैन, अनि कपीहरू किन्नुपर्छ, अनि अब त्यही त हो, अब खानु परिहाल्यो, साबुन सरफहरू चाहिएको बेला भनेको बेला हुँदैन आफूसँग पैसा। अनि कहिलेकाहीँ यही पसल अगाडि नै साउन दिदी मलाई गाह्रो पर्यो दिनु भन्छु, अनि उहाँले दिनुहुन्छ। अनि तरकारी चाहिँ उहाँले नै दिनुभएको छ, तरकारी चाहिँ उहाँले आफ्नो पसलबाट खानुहोस् भनेर दिनुभएको छ। अरू यसरी चलिरहेछ।
अनि के छ, हामीले जुन अन्तर्वार्ता लिएर आइसकेपछि तपाईँलाई फोन चाहिँ आयो कि आएन? कहीँ कतैबाट सहयोग आयो कि आएन?
सहयोग चाहिँ आएन। अनि एउटा केटाले फोन गरेको थियो, हेटौँडा पारी भन्थ्यो। म पनि घरबार बिग्रेको केटो हो, बिहे गरौँ भनेको भने गरेर हजुर।
तपाईँलाई?
अनि एकल महिला हुँदैमा बिहे गर्ने इच्छा हुँदैन होइन, एक कराएको नि।
अनि तपाईँले के भन्नुभयो?
अनि बिहे गर्ने बुढो मान्छे फेरि के, बुढो मान्छे एकल महिला अपाङ्ग भन्दैमा होइन, त्यसो नगरिदिनु होला होइन, बरु सक्नुहुन्छ भने सहयोग गर्नु, सक्नुहुन्छ भने पनि त्यस्तो पनि नभन्नु।
ए हाम्रो भिडियो हेरिसकेपछि चाहिँ तपाईँलाई विवाह गर्छु म, छोराछोरी पनि हेर्छु भनेर फोन आयो।
हजुर।
किन होला है? अब यो एकल महिला भइसकेपछि यो समाजबाट पनि बहिष्कार होइन, जुन समाजले हेर्ने दृष्टिकोण फरक, साथसाथै चाहिँ अब अन्य व्यक्तिहरूले त्यसरी विवाह गर्छु भनेर आउँदै गर्दा त झन् नराम्रो लागेन तपाईँलाई?
समाजले धेरै नराम्रो लाग्यो नि। म चाहिँ नानी बाबुको होइन केही नभए पनि अलिअलि भए पनि त सपोर्ट हुन्छ कि अलिकति आफूलाई सहज हुन्छ भनेर सोचेको थिएँ। अनि सोचेको भन्दा उल्टो हुँदा कहिलेकाहीँ होइन मन धेरै चित्त दुख्छ, एक्लै बसेर रोइन्छ। बरु सोचेँ बरु म त नुन र कमाउन सके नुन र भात खाउँला, बरु म चाहिँ सोचेँ ओहो यस्तो पनि हुँदो रहेछ भनेर धेरै नराम्रो सोचेँ।
तपाईँले अहिले के छ, लोकदोहोरी गायक बिर्ख विश्वकर्माको भिडियो थाहा पाउनु भएको छ? उहाँले त क्यान्सर पीडित भनेर 50 लाखभन्दा माथि उठाउनु भएको रहेछ, अनि अन्तिममा फेरि अस्पतालको रिपोर्ट फेरि क्यान्सर होइन भन्ने देखिएको छ।
सुनेछु।
अनि तपाईँहरू जस्तालाई चाहिँ अब सहयोग गर्दैनन्।
हामी जस्तालाई कसैले सहयोग गर्दैनन्। एकजना दिदी हुनुहुन्थ्यो, सहयोग मैले भिडियो हेरेँ, ए यस्तै त हो नि भन्ने चाहिँ भेटेँ होइन। तर अब हामीलाई वास्तविक पीडित हामी छौँ, तर हामीलाई हेर्दैनन् होइन। हामीलाई चाहिँ के भन्छन् भने सरकारले जुन 2100 दिन्छ महिनामा, त्यही पनि महिनै पछि दिँदैन। ए यिनीहरूलाई त सरकारले पालिहाल्छ, तिमीहरूलाई के भन्ने टाइपको भेटेँ मैले माग्न जाँदाखेरि पनि है। अनि तिमीहरू त यसरी हिँड्नुपर्ने जरुर छैन ए भन्ने। अनि बरु जो पीडित होइन लुट्ने, पशुपति शर्मा दाईको गीत मलाई एकदम याद आउँछ, लुट्न सके लुट कान्छा भने जस्तै वास्तविक पीडितले कहिल्यै न्याय पाउँदैन, चाहे समाजमा होस्, चाहे अड्डा अदालत होस्, चाहे यस्तो अब हामी जस्तो यति गाह्रो छ हाम्रो पीडा त श्रीमान छैन, दृष्टिविहीन, त्यही माथि छोराछोरी, अनि यति गाह्रो छ त्यो भनिसाध्य पीडाहरू, आँसुको साटो अब रगत आउँछ, रोएर 2 वर्षभन्दा बढी भइसक्यो।
श्रीमान छैन साथमा, त्यही माथि तपाईँ दृष्टिविहीन हुनुहुन्छ।
अनि रुन त्यही भएर एकदमै त्यो अब त ढुङ्गो भइसक्यो दाइ म त। कस्तो लाग्छ यो समाजमा बाँच्ने कसरी होला।
अनि के छ अब सहयोग त्यसरी उठ्दै गर्दा चाहिँ जुन वास्तविक पीडितले नपाउँदै गर्दा चाहिँ अब तपाईँहरू जस्तो पीडितलाई चाहिँ झन् मान्छेले सहयोग नगर्ने भयो नि। अब त्यो घटनाले गर्दा एकजनाले गल्ती गर्दाखेरि सबैजनाले दुःख पाउने भए।
सबैजनालाई राम्रोसँग विचार गर्नुहोला, सहयोग गर्दाखेरि मैले कहाँनिर होइन, हामी पनि भोलि मरेरै जाने हो, दुःखमै पीडामै जति भए पनि हामी पनि एक दिन खाना नपाए पनि बरु मरिन्छ। एकचोटि सोच्नुहोला मैले कहाँनिर पैसा खर्च गर्दैछु होइन, कहाँनिर मैले पुण्य, हामी मरेर पुण्य कमाउनु भन्छन् मान्छे होइन। अब हामीले यसरी हामी जस्तो दिन दुखीलाई हजुरहरूले सहयोग गर्यो भने हजुरहरूलाई पनि राम्रो हुन्छ, हामीले नदे हाम्रो आत्माले राम्रो आशीर्वाद दिन्छ। हजुरहरूले राम्रोसँग विचार गर्नुहोला। त्यस्तो लुट्नेहरू त अनि अहिले एकदमै धेरै हामीलाई त बाँच्न गाह्रो, धेरै गाह्रो भइसक्यो नि। जहाँ पनि अब माग्न जाँदा पनि लखट्छन्, खाल्डोमा जा भन्छन्, कतै अब केटा रहेछन् भने त जिस्काउँछन्, ए म बिहे गर्छु, कति ठाउँमा हाम्रो झगडा परिसकेको छ, हामी यसरी बाँच्दैछौँ। एकचोटि हामी जस्ता पीडितलाई
तपाईँ गीत गाउनुहुन्छ कि के हुन्छ? बाटोमा जाँदाखेरि माग्दै हिँड्ने हो?
हजुर म चाहिँ हजुर हजुर म गीत गाउन आउने भइदिए त गीत गाउँथेँ।
छोरा च्यापेर माग्दै हिँड्ने हो? साथी हुन्छ कि एक्लै हो?
एक्लै।
त्यो लौरोको सहारामा तपाईँ बाटो बाटोमा हिँड्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो कति ठाउँमा कुकुर आउँछन्, टोक्छन्, हामीलाई कति गाह्रो छ।
अनि के छ, तपाईँ श्रीमानलाई चाहिँ खोज्ने प्रयास गर्नु भएन?
दाइ श्रीमानलाई खोजेर के गरौँ, सौताले मेरो छोरीलाई चक्कु हानेको कुरा मैले हजुरहरूसँग भनेको छु होइन। अब ऊ देख्ने म नदेख्ने, श्रीमानले देख्ने श्रीमती पायो होइन, उसलाई खुसी छ, सुखी छ। म हजुर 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 हजुर
श्रीमान पनि दृष्टिविहीन हो, तपाईँ पनि दृष्टिविहीन। विवाह भयो, एक आपसमा घरजम भएर मायाको चिनो स्वरूप छोराछोरी पनि भयो।
छोराछोरी सरकारी जागिर खाइसकेपछि हो दाइ मेरो यो अवस्था हुन्थेन नि दाइ। सरकारी जागिर खाएको उसले अनि
पछि खाएको हो तपाईँसँग बिहे गरिसकेपछि?
76 सालमा निकालेको हो भर्खर मेरो छोरी जन्मिसकेपछि, छोरी जन्मियो छोरा पेटमा भइसकेपछि हो हो हो।
ए, भनेपछि आफू सबल भएपछि श्रीमानले छोड्यो तपाईँलाई।
मैले दुःखमा सुख दुःखमा सँगै थियौँ, जस्तो भए पनि हामी दुःखमा बसिरहेका थियौँ, सुख दुःख हाम्रो त यस्तै हो भन्ने चलिरहेको थियो। अनि सपोर्ट अब उहाँले नाम निकालेपछि सरकारी जागिर खानु भएपछि अनि उहाँले चाहिँ 18 महिने कोर्स पढ्या भन्थ्यो। हाम्रै घर बस्ने केटी, हाम्रै घर मेरो घरमा बस्ने केटी, वल्लो पल्लो कोठामा बस्ने देख्ने केटीले लगेर श्रीमानलाई लगेर गयो, ल पऱ्यो रे।
ल परेर है।
हजुर।
अब उहाँले नै आफ्नो जुन भनौँ न तपाईँको सन्तान हेरेन होइन, अब यसरी चाहिँ म सौतामाथि जानु हुँदैन थियो भनेर एउटा नारी भएर एउटा नारीको मर्म चाहिँ नबुझिएको देखियो है।
अह नारीले नै अहिले त नारीकै कारणले घर बर्बाद भइरहेछ। म त दिदीबहिनीहरूलाई नि यही भन्छु, यदि प्रेम गर्नु छ भने पनि राम्रोसँग विवाह गर्दाखेरि राम्रोसँग विचार गर्नु होला भन्न चाहन्छु। सबैजनालाई सौतामाथि नजानुस् भन्न चाहन्छु।
अनि के छ यो चामल नुन तेल तपाईँले भनेअनुसारको हामीले किनिदियौँ होइन, के छ तपाईँलाई अहिले यो पुग्छ यतिले?
हजुर। पुग्न त अब के पुग्नु, 1-1.5 महिनालाई त हजुरहरूले गर्दा मैले 1-1.5 महिना अलिकति भए पनि मलाई सहज हुन्छ। मैले राम्रोसँग बच्चा बच्चीलाई खान दिन पाउँछु राम्रोसँग। अनि अस्ति हामी बिरामी भयौँ, सबैजना बिरामी। अनि कहिलेकाहीँ चित्त दुख्छ नि दाइ, 30 रुपियाँको सिटामोल किन्ने पैसा नहुँदा कस्तो हुँदो होला, सबैजना हामी बिरामी भयौँ होइन। अनि सिटामोल किन्ने पनि कहिलेकाहीँ पैसा नहुँदाखेरि कति चित्त दुख्दो होला होइन। अनि मनले चाहिँ सोच्यो अब आफूसँग पैसा भइदिएको भए त कमसेकम उपचार गर्नलाई त पैसा हुन्थ्यो नि त दाइ, उपचार गर्नलाई एक्स्ट्रा पैसा हुन्थ्यो नि। एक हप्तासम्म सुत्या सुतै भयौँ हामी सबैजना। अनि कस्तो भयो,
कसैले सहयोग गरेनन् है।
कसले सहयोग गर्छ, कसैले गर्दैन।
अब सबैले सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने एक सेयर गरेर पनि सहयोगी माझ पुर्याइदिनु होला। र गोरे बर्देवा र अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीलाई आफ्नो छोराको जुन सम्झनामा, विधान ठाकुरको सम्झनामा जुन यो सहयोग पठाउनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै र देश विदेशमा रहनुहुने दाजुभाइहरूले पनि अझै सहयोग गरिदिनु होला। बिचरा एकदमै गाह्रो अवस्था छ। के के को आवश्यकता छ भन्नुहोस् त अहिले तपाईँलाई तत्काल?
रासन त भइहाल्यो हजुर।
देश विदेशमा हुनुहुनेहरूले म पनि सहयोग गर्छु भन्नुहोला।
अब झन् अब नानीको 1 क्लासको पढाइ सिद्धिने बेला भयो। अब अलिकति अब कपी फी अब महिना खाजा र ट्युसन तिर्नु पर्छ, महिनाको 1500 तिर्नुपर्छ।
फी।
अनि त्यो त भइहाल्यो। एकदमै गाह्रो कोठा भाडा तिर्नलाई। पाँच दाइ मलाई कति गाह्रो छ, 5-5 रुपियाँ जम्मा गर्छु दाइ होइन, अनि भाडा तिर्छु। एकदम गाह्रो, कहिले ढिला हुन्छ भाडा तिर्नलाई, पुऱ्याउन सकिन्न, निकै गाह्रो हुन्छ नि दाइ।
भाडा कति छ कोठाको?
हजुर भाडा 3000।
कोठा भाडा 3000?
हजुर
ए भनेपछि अब भाडा यदि कसैले वर्षकै म भाडा तिर्दिन्छु भन्न पनि सक्नुभयो, अथवा नानीको लागि फी महिनाको म तिर्दिन्छु भन्न पनि सक्नुभयो। तपाईँहरूले जे भन्नुहुन्छ त्यही अनुसारले नै गर्न सक्नुहुनेछ भन्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।
दाइ हजुरलाई धेरै धेरै धन्यवाद, त्यतिको गरिदिनु भयो दाइ।
किन रुनु भएको तपाईँ? नरुनुहोस् न, आफूलाई सम्हाल्न पर्छ नि। के कुराले चाहिँ मन दुख्छ? के कुराले मन दुख्छ तपाईँलाई? किन रुनुहुन्छ?
आफ्नो जिन्दगी देखेर
खाना खानुहुन्न, त्यो जिन्दगी पाउनु नै ठुलो कुरो हो नि, बल्ल बल्ल पाइन्छ।
यस्तो जिन्दगी बाँच्नुभन्दा त नबाँच्नु राम्रो नि दाइ। यस्तो जिन्दगी त कसैलाई नहोस् भन्छु।
म।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।